आज हामी यस्तो व्यक्तिको कथा लिएर आएका छौँ जसले 16 वर्षको उमेरमै उद्यमशीलताको क्षेत्रमा झन्डा गाडेकी छिन्।
नमस्ते, मेरो नाम चाहिँ साकुरा गुरागाई हो अनि म 16 वर्षको भएँ। अहिले चाहिँ म काठमाडौँ मोडल सेकेन्डरी कलेजमा +2 म्यानेजमेन्टमा 11 क्लासमा पढ्दैछु। अनि म चाहिँ डाँडागाउँ तारकेश्वर 9 मा बस्छु। अनि मैले चाहिँ टुकी ट्रिट्स स्टार्ट गरेको चाहिँ अलमोस्ट 1 मन्थ हुन लाग्यो। अनि मैले फागुन 5 गते चाहिँ समीर श्रेष्ठको कन्सर्ट थियो मेरो कलेजमा, अनि त्यहाँ चाहिँ स्टल राखेर चाहिँ फर्स्ट टाइम त्यहाँबाट स्टार्ट गरेको हो। अनि त्यसपछि चाहिँ मैले आफ्नो सपमा ग्रेजुअली स्टार्ट गर्दै आएको छु। सो हाम्रो टुकी ट्रिट्समा चाहिँ हामीले दुईवटा भेरिएन्ट्सको स्ट्रबेरी कप लन्च गरेको छौँ। एउटा चाहिँ लाइक मेल्टेड चक्लेटसँग स्ट्रबेरी मात्रै भयो, त्यो चाहिँ एकदमै लाइक राम्रो कम्बिनेसन नि भयो अनि त्यो खाँदा नि टेस्टमा राम्रो हुन्छ भने त्यो चाहिँ एउटा भेरिएन्ट भयो। अनि अर्को चाहिँ हाम्रो बेस्ट सेलर चाहिँ दुबई कप भइहाल्यो। अनि त्यसमा चाहिँ हामीले different kind of pistachio cream and स्ट्रबेरीहरूलाई काटेर चक्लेटहरू राखेर माथि पिस्टासियोहरूसँग अनि त्यो कुनाफा, मतलब हामीले नेपालीमा त सेवाई भन्छौँ, त्यो कुनाफाहरूलाई माथि स्प्रिङ्कल्स गरेर त्यसरी सर्भ गर्छौँ। कुनै पनि कुरा सुरु गर्नुभन्दा अगाडि मार्केट रिसर्च चाहिँ गर्नु पऱ्यो। सो हामीले धेरै मार्केट रिसर्च गर्न, म आफै लाइक मेरो बिहान बिहान त कलेज हुन्थ्यो, अनि शनिबारको दिन चाहिँ हाम्रो यता माछा पोखरीमा स्ट्रबेरीहरू ल्याउनुहुन्थ्यो। अनि डिफ्रेन्ट प्लेसमा जस्तै अब तरकारी बजारहरूमा कालीमाटीमा भयो, माछा पोखरीमा भयो, स्ट्रबेरीहरू ल्याउनुहुन्थ्यो। अनि अहिले स्ट्रबेरीको सिजन नै हो नि त, कताबाट ल्याउँदाखेरि कस्तो टाइप अफ स्ट्रबेरी आउँछ, लाइक मलाई पहिला यो कुरा थाहा थिएन। अनि मैले रिसर्च गरे अनुसार चाहिँ तिनवटा भेरिएन्टको स्ट्रबेरी हुँदो रहेछ, एउटा ए साइज, बी साइज अनि सी साइजको हुँदो रहेछ। ए चाहिँ लाइक ठुलो साइज हुँदो रहेछ, लाइक साइज अनुसार चाहिँ स्ट्रबेरी तिनवटा साइजमा क्याटेगोराइज गरेको छौँ। अनि अहिले चाहिँ हामीले करेन्ट हाम्रो दुबई कपमा अनि त्यो चक्लेट कपमा युज गर्ने स्ट्रबेरी चाहिँ ए साइजको स्ट्रबेरी हो। अनि त्यो चाहिँ ठुलो साइज हुन्छ, बी र सी ग्रेडको स्ट्रबेरीभन्दा अलिकति बढी टेस्टी हुन्छ भनेर नि फर्स्टमा मैले आफ्नै मेरो घरको किचनबाट धेरैचोटि बनाउँथेँ त्यो कसरी हुन्छ, मैले कतिचोटि फेल नि भएको थिएँ, लाइक आफैले बनाएर त्यो पिस्टासियो बजारबाट ल्याएर किनेर अनि डिफ्रेन्ट काइन्ड अफ मेटेरियल चाहिँ घरमै धेरैचोटि एक्सपेरिमेन्ट गरी मैले मेबी 13-14 टाइम्स मैले बिगारेँ होला, मैले त्यो मिठो भएन होला। त्यसपछि लाइक फाइनल प्रडक्ट चाहिँ आफ्टर लट अफ फेलियर चाहिँ लाइक हाम्रो अहिलेको फाइनल प्रडक्ट चाहिँ अहिले निक्लेर आएको छ। अनि we sell it to you guys. अनि बिहान मेरो कलेज चाहिँ 6 बजीदेखि 11 बजे, समटाइम्स 12 बजीसम्म हुन्छ। अनि त्यो कलेज सकेपछि चाहिँ लाइक म पसलमै आएर अनि मेरो अरू फ्रेन्डले नि हेल्प गर्नुहुन्छ। अनि मेरो ड्याडीले चाहिँ बिहान बिहान स्ट्रबेरी चाहिँ फ्रेस स्ट्रबेरी अनि जुन ककनीबाट हामीलाई लाइक मेरो ड्याडीले चाहिँ सधैँ बिहान बिहान लाइक फ्रेस स्ट्रबेरी चाहिँ पसलमा ल्याइदिनुहुन्छ। अनि त्यो भइसकेपछि चाहिँ एउटा स्ट्रबेरी भनेको त हाम्रो मेन इन्ग्रिडियन्ट हो नि त। अनि we always हामीले चाहिँ सधैँ नै फ्रेस नै स्ट्रबेरी ल्याउँछौँ। अनि लाइक हामीले त्यो रेफ्रिजरेटहरू केही गर्दैनौँ स्ट्रबेरीलाई, किनकि स्ट्रबेरीले यस्तो हुँदो रहेछ कि एक दिन फ्रिजमा राख्यो भने चाहिँ एकदमै त्यसको टेस्ट नै अमिलो भएर नमिठो हुँदो रहेछ। सो हामीले चाहिँ अब जस्तै आजको डिमान्ड, जस्तै हिजो स्याटरडे भयो, हिजो हल्का डिमान्ड बढी थियो, त्यही डिमान्ड अनुसार चाहिँ हामीले डेली स्ट्रबेरीहरू फ्रेस नै ल्याउँछौँ। मेरो अर्को फ्रेन्ड मेरो को फाउन्डर हुनुहुन्छ, उहाँले चाहिँ सबै अब त्यो त्यसमा अरू क्रिमहरू चक्लेटहरू चाहिन्छ नि, त्यो चाहिँ उहाँले बनाएर राख्नुहुन्छ। अनि म आएर चाहिँ लाइक I just म चाहिँ कस्टमरहरूसँग इन्टरेक्ट गरेर म चाहिँ बेच्ने काम गर्छु। सो यस मेरो को फाउन्डर चाहिँ मैले चाहिँ लाइक 8 क्लासदेखि नै चिनेको हो। अनि we are very good friends. अनि हाम्रो चाहिँ लाइक पहिलेदेखि यस्तो बिजनेस टक्स हुँदै थियो कि लाइक हामीले चाहिँ बोल्दाखेरि चाहिँ एभ्री टाइम हाम्रो कन्भर्सेसन हुँदाखेरि चाहिँ अब बिजनेससँग रिलेटेड टक आउँथ्यो कि अब नेपालमा यस्तो गऱ्यो भने यस्तो हुन्छ, अनि यो चिज गऱ्यो भने यस्तो फाइदा छ, अनि अहिलेको नेपालको अनगोइङ बिजनेसहरू हुन्छ नि त्यसको त्यो तिनीहरूको मोडलको बारेमा पनि डिस्कस हुन्थ्यो कि यो बिजनेसले यस्तो गरिरहेको छ, यसरी कस्टमरहरू अक्वायर गरिरहेको छ, यस्तो मार्केटिङ गरिरहेको छ भनेर चाहिँ लाइक हाम्रो चाहिँ एकदमै डिस्कस हुन्थ्यो पहिलादेखि नै। अनि we just third कि अब लाइक ग्लोबल सेन्सेसन बनेको छ यो दुबई कप, अनि नेपालमा कसैले गरेको छैन, so why not give it a shot भनेर चाहिँ लाइक हामीले हामीसँगको सेभिङहरू सबै यसमा लगाएर चाहिँ हामीले चाहिँ we just started first time in Nepal. यो कुनै पनि बिजनेस स्टार्ट गर्दा चाहिँ मलाई लागेको थिएन यति धेरै लाइक ह्यासल हुन्छ भनेर, तर सानो सानो कुरा जस्तै अब लाइक 1 किलो चिनीदेखि पुरै फर्निचरहरूसँग नि सानो सानो कुरादेखि ठुलो ठुला कुराहरू चाहिँ म्यानेज गर्नु पर्दो रहेछ। अनि त्यो चाहिँ लाइक मैले चाहिँ अब कलेज सकेर सिधै म मेरो को-फाउन्डरसँगै आएर अब मार्केटमा यो सामान किनेर अनि सबै कुरा गरेर चाहिँ म घर जान्थेँ। अनि त्यो बेलासम्म मेरो ममलाई केही थाहा थिएन कि म यो गर्न लागेको छु भनेर। अनि मैले मेरो मम ड्याडलाई लाइक भन्दा नि भनिनँ, किनकि मलाई लाइक बोलेर अरूलाई सुनाउनुभन्दा गरेर देखाउनु थियो। जब अनि मैले एक महिना अगाडि जब लाइक स्टल राखेँ, मैले स्टल राखेर त्यहाँबाट इन्कम भयो। त्यो बेला मेबी म राति 8:30 9 बजीतिर घर पुगेको थिएँ। त्यो बेला मैले मेरो मम ड्याडलाई ल आज यति भयो अनि मैले अबदेखि यति इन्कम भयो, अब I will be financially independent from now भनेर चाहिँ मैले मम ड्याडलाई भनेँ। अनि they were so happy अनि they were sucked, किनकि उहाँहरूले त थाहा नै थिएन नि त। अनि त्यो स्टलको जुन मैले स्टल राखेँ नि त्यसको सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ मैले घरबाटै बनाएर लगेको थिएँ। अनि ममलाई लागेको थियो अब एउटा कलेजको रेगुलर प्रोजेक्ट हो, अब त्यस्तो केही बिग डिल होइन होला त्यस्तो लागेको थियो। त्यो सेल गरेर यस्तो यस्तो भयो मम्मी, यतिजनाले किन्नुभयो, यतिजनाले मन पराउनु भयो, अनि टिचर्सहरूले नि लाइक मोटिभेट गर्नुभयो, सबै कुरा राम्रो छ भनेर मैले सबै मेरो मम ड्याडलाई भनेपछि they were very happy अनि they are very supportive now. उहाँहरू फ्री भएको बेला सधैँ पसलमा आएर लाइक मलाई हेल्प गर्नुहुन्छ। अनि ड्याडी चाहिँ एभ्री डे 4:30-5 बजे उठेर चाहिँ लाइक स्ट्रबेरी चाहिँ अब फ्रेस स्ट्रबेरी आउँछ नि त, त्यो चाहिँ सधैँ ल्याइदिनुहुन्छ पसलमै। And they are really quite supportive. अहिले चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि त्यसपछि अब मेरो मम ड्याड यति धेरै सपोर्टिभ हुनुहुन्छ अनि मलाई अरूले जे भन्छ त्यसमा म किन केयर गर्ने त्यस्तो लाग्यो। सो अब रिलेटिभ्सहरूबाट चाहिँ अब कम्पेरिजन हुँदो रहेछ कि, जस्तै मलाई चाहिँ उहाँहरूको बच्चाहरूसँग कम्पेयर गरेर they are just spreading negativity, त्यो कुरामा चाहिँ I think म चाहिँ यो कुरा इग्नोर नै गरिरहेको छु। जबसम्म मेरो मम ड्याडले मलाई सपोर्ट गर्दै हुनुहुन्छ, they are positive about me, त्यो बेलासम्म लाइक यो छरछिमेक अनि हुन्छ नि यो रिलेटिभ्सहरूबाट आएको नेगेटिभ कमेन्ट्सलाई चाहिँ मजाले इग्नोर गर्न सकिँदो रहेछ। KMC is like very good college होइन। अनि के अरे म्यानेजमेन्टको कोअर्डिनेटरहरू and all teachers are very good के, अनि they are very motivating. अब जब मैले फर्स्ट टाइम कलेजमा स्टल राखेर सरहरूलाई टेस्ट गराएँ नि, अनि they were really supportive सबजना सरहरूले, अनि हाम्रो एजी सरले नि धेरै हेल्प गर्नुभएको थियो लाइक स्टल राख्न। अनि मेरो I think कलेजको इन्भाइरोमेन्ट चाहिँ धेरै राम्रो छ। अनि मैले कलेजबाट चाहिँ धेरै कनेक्सनहरू सिकेँ कि, अनि धेरै इन्सपायरिङ मान्छेहरूलाई नि भेटेँ, अनि उहाँहरूबाट चाहिँ म धेरै इन्सपायर छु कि लाइक कनेक्सनहरू चाहिँ राम्रो राम्रो मान्छेसँग नि सङ्गत भयो, नराम्रोसँग नि सङ्गत भयो, तर जो मान्छे राम्रो मान्छेहरूसँग सङ्गत भयो उहाँहरूले चाहिँ लाइक मेरो लाइफमा चाहिँ like they have played a huge impact के। मेरो लाइक एभरेज नै छु, I'm not that त्यो 80-90% आउने टपर नि होइन, म चाहिँ एकदमै लाइक 70 to 75 पर्सेन्टको बिचको मान्छे हो। अनि I am quite happy about my marks. अनि मलाई लाग्छ कि लाइक एजुकेसन is important, किनकि लाइक एजुकेसन भनेको अब हामीले बुकमा त्यो A plus बीको होल स्क्वायर मात्र पढ्ने होइन कि, अब जस्तै हामी स्कुल गइन्छ अनि धेरै मान्छेहरूसँग इन्टरेक्ट भइन्छ अनि हाम्रो फ्रेन्ड्स बनाइन्छ, अब हाम्रो कम्युनिकेसन स्किल, लिडरसिप स्किल अनि जो मान्छेहरूमा लाइक ह्युमन डेभलपमेन्टको लागि अदर नेसेसरी स्किल्सहरू चाहिन्छ नि, अब जस्तै कसरी आफूलाई स्ट्यान्ड आउट गर्ने अरूमा, how to be confident, अनि आफूमा लिडरसिप स्किल कसरी डेभलप गर्ने, धेरै कुरा सिकिन्छ क्या। अब हाम्रो जेनेरेसन र हाम्रो प्यारेन्ट्सको जेनेरेसनमा 30-40 इयर्सको एजुकेसनल ग्याप छ होला। अनि जस्तै हाम्रो प्यारेन्ट्सको एजमा, जस्तै मेरो मम ड्याडीको एजमा लाइक न पोलिटिकल सिस्टम राम्रो थियो, जनआन्दोलन समथिङ के के भइरहेको थियो, उहाँहरूले बेटर स्टडी त गुड स्टडी त पाउनु भएको थिएन नि त। अनि लाइक नेपालमा चाहिँ पहिल्यैदेखि खतरा पढाइ अनि त्यस्तो पुरै सबै ठाउँमा खतरा एजुकेसन सिस्टम नै थिएन नि त। अनि एजुकेसन सिस्टम चाहिँ ग्रेजुअली ग्रो भइरहेको छ। अनि हाम्रो प्यारेन्ट्स चाहिँ लाइक यो कुरामा चाहिँ पढ्नुपर्छ, ए प्लस ल्याउनुपर्छ, यो कुरामा मेबी they are right, किनकि लाइक उहाँहरूले अकर्डिङ टु देम त्यो सोसाइटीमा त जसले पढ्छ they are like being great होइन। अनि उहाँहरूले त लाइक आफ्नो बच्चाहरूको लागि राम्रै सोचेर त अनि पढ्नुपर्छ नानी, पढ्नुपर्छ बाबु भनेर प्रेसर गर्नुभएको छ। किनकि लाइक उहाँहरूले त अब हाम्रो एजमा हामीले जुन अपर्च्युनिटिजहरू पाइरहेको छौँ नि, उहाँहरूले त त्यो पाउनु भएन नि त।
अनि त्यो हाम्रो छोराछोरीले त्यो अपर्च्युनिटिज नगुमाओस्, उनले पाइरहेको छ त्यसको युटिलाइज गरोस् भनेर हामीले पढाइमा प्रेसर गर्नुहुन्छ। अब मेबी समटाइम अब कोही प्यारेन्ट्सहरूले कुट्नुहुन्छ होला, त्यो कुट्नु कुरा is wrong, but उहाँहरूको एउटा मोटिभ हुन्छ नि, जुन अब मेरो बच्चा राम्रो होस्, पढोस्, ऊ नबिग्रोस् भन्नु उहाँहरूको त्यो एउटा मोटिभ हुन्छ, त्यो that is not wrong. मेरो मामुले मलाई अब उहाँको एजमा पढाइ पढ्न अब कलेज पढ्न यति धेरै स्ट्रगल गर्नु पर्थ्यो भनेर मलाई कहिले कहिले सुनाइसिन्छ। मैले त्यो कुरा सुन्दा मलाई कस्तो अनौठो लाग्छ कि लाइक अब कलेज जान नि यति धेरै गर्नु पर्थ्यो जस्तो लाग्छ कि मलाई त त्यो कथा जस्तै लाग्छ, किनकि मैले चाहिँ एकदमै धेरै फेसिलिटी पाइरहेको छु नि त मेरो एजुकेसनलाई। त्यही भएर अब प्यारेन्ट्सहरूले चाहिँ अब त्यही भएर त आफ्नो they are very possessive about their child's future, त्यही भएर त अब पढाइमा बच्चाहरूले प्रेसर गर्नुभएको हो। अनि यो प्रेसरले चाहिँ इफ अब नेगेटिभ वेमा लग्नुभयो भने चाहिँ यो कुरा नेगेटिभ नै हुन जान्छ। अनि इफ यो प्रेसरलाई हजुरले पोजिटिभ वेमा लिनुभयो भने चाहिँ डिसिप्लिन चाहिँ इम्प्रुभ हुन्छ। किनकि लाइक मान्छेले जस्तै अब डायमन्डलाई चाहिँ धेरै, अब ढुङ्गालाई धेरै प्रेसरमा काट्यो भने डायमन्ड बन्ने हो नि त। मलाई यो विदेश जाने लाइक यो हुन्छ नि, यो ट्रेन्ड चाहिँ किन अहिले नेपालमा ग्रो भएको जस्तो लाग्छ भनेको, जस्तै अब छिमेकीको छोरा अस्ट्रेलिया गयो, म मेरो छोरीलाई नि पठाउँछु, त्यो प्यारेन्ट्सहरू चाहिँ हल्का कम्पिटेटिभ भइदिनुहुन्छ कि लाइक सबै प्यारेन्ट्सलाई भनेको होइन। अनि लाइक अपर्च्युनिटी चाहिँ लाइक युवाहरूले किन चाहिँ देख्नुहुन्न भनेको मेबी फ्यामिलीबाट सपोर्ट नै हुँदैन होला धेरैजनाको। सपोर्ट भनेको फेरि के अरे फाइनेन्सियल सपोर्ट मात्रै होइन, मेन्टल सपोर्ट नै एकदमै लाइक इम्पोर्टेन्ट हुँदो रहेछ। फाइनेन्सियल सपोर्ट त आफ्नो ठाउँमा इम्पोर्टेन्ट छँदैछ, बट मेन्टल सपोर्ट नि अब मान्छेलाई अब मान्छेको भित्रको सेल्फ स्टिम, कन्फिडेन्स अनि many more things build up गर्न नि लाइक मेन्टल सपोर्ट नि चाहिन्छ। अनि नेपालमा केही अपर्च्युनिटिज नभएको होइन, like you have to seek for opportunities के। If I go to फ्रान्समा मैले केही गर्न गएँ भने म त ब्ल्याङ्क हुन्छु त, मलाई त त्यहाँको ल्याङ्ग्वेज नै आउँदैन। अनि त्यहाँको अब यस्तो हुन्छ नि पोलिटिकल कुरा सिचुएसन कस्तो छ, जस्तै म कति नम्बर वडाको बासिन्दा हो, मलाई यहाँ थाहा छ, अनि यो वडामा गयो भने यति यति काम हुन्छ, अनि यता यता छ, सबै कुरा थाहा हुन्छ नि त पोलिटिकल सिचुएसन। अनि मलाई लाइक केही कुरा चाहियो भने, जस्तै अब केही सपोर्ट चाहियो भने मेरो पछाडि मेरो फ्यामिली हुनुहुन्छ नेपालमा। अब विदेशमा त त्यो हुँदैन नि त, सबै कुरा आफैले गर्नुपर्छ। मेबी मलाई त त्यस्तो थाहा छैन अहिले चाहिँ, टु बी भेरी अनेस्ट, किनकि म विदेश नै गएको छैन अहिलेसम्म, अनि मेरो त्यो एज नै भएको छैन। बट मलाई लाग्छ लाइक आफूमा सेल्फ बिलिभ भयो भने मैले के गर्न सक्छु। केबी एग्रोको लाइक पोडकास्ट हेरेको थिएँ, उहाँ चाहिँ like biggest meat manufacturer of Nepal हो। अनि उहाँ त्यो केबी एग्रोको सिइओ चाहिँ लास्ट यङ हुनुहुन्छ कि, she is only 25 years old. अनि उहाँ चाहिँ युकेबाट पढेर लाइक आफ्नो मास्टर्स सकेर चाहिँ यहाँ पुरै पोल्ट्री फार्मको मिट प्रोसेसिङ युनिट आफैले सुरु गर्नुभएको छ कि। अनि त्यो कम्पनीको वर्थ चाहिँ अहिले मोर देन 100 करोड छ। अनि त्यस्तो सुन्दा कस्तो खुसी लाग्छ कि लाइक लेडी अन्टरप्रोनरले लाइक अब नेपालमा त्यत्रो ठुलो स्केलको कम्पनी सुरु गर्दा लाइक आफैलाई नि इन्सपायरिङ हुन्छ कि। अनि उहाँले नि त्यस्तै भन्नुहुन्छ के अरे विदेशमा गाह्रो छ, अनि लाइक अपर्च्युनिटिजहरू सिक गऱ्यो भने चाहिँ नेपालमा नि धेरै कुराहरू गर्न सकिन्छ भनेर चाहिँ लाइक भन्नुहुन्छ। अनि म नि त्यही भन्छु, because like नेपालमा त आफ्नै आफ्नो भनेको आफ्नै हुन्छ कि जे भए नि, like maybe you will feel lonely त्यता। अब कुनै बेला त मेन्टल सपोर्ट, इमोसनल सपोर्ट नि चाहिन्छ नि त मान्छेलाई, सबै कुरा फाइनेन्सियल सपोर्ट हुँदैन नि त। त्यही भएर चाहिँ like if you are doing in Nepal, अब हजुरलाई अब विदेशमा लाइक बिजनेस गर्नु छ भने that's fine, तर लाइक केही कुरा सिक्नु, आफ्नो कन्ट्रीलाई कन्ट्रिब्युट गर्नु, म चाहिँ त्यही भन्छु। सो अब फेलियर भनेको कुरा चाहिँ it's obvious, को चाहिँ अब maybe I don't know person जो चाहिँ आफ्नो लाइफमा फेल भएको हुँदैन। अब त्यो फेल भनेको अब मार्क्स कम आएर फेलमा मात्रै हुने होइन कि अब लाइफको अब एज अ कोही कोही मान्छेहरू एज अ पर्सन फेल हुन्छ, अब उनीहरूको पर्सनालिटी लाइक केमा एरर आएर फेल हुन्छ। त्यो फेलियरको त धेरै कारणहरू छ नि। अनि तर लाइक आफूले यो फेलियरलाई चाहिँ this is the end of my life भनेर चाहिँ कहिले सोच्नु हुँदैन। 10 क्लासमा चाहिँ म अप्सनल म्याथमा फेल भएको थिएँ, फ्रेङ्कली स्पिकिङ होइन, फेल भएको थिएँ। बट मैले चाहिँ अब फेल भएर मैले सोचिनँ it is end of my life। तर अनि मैले like I used to read, अब 1 बजीसम्म म उठेर चाहिँ लाइक युट्युबमा भिडियोहरू हेरेर हुन्छ कि, अनि।
के गरेर हुन्छ कि भनेर म चाहिँ पढ्थेँ। मेरो एन्ड गोल चाहिँ लाइक मलाई एससीमा A+ ल्याउनु थियो अप्सनल म्याथ्समा, that's it भनेर मैले सोच्थेँ। अनि लाइक लास्टमा मेरो आयो, अफकोर्स अप्सनल म्याथमा एससीमा A+ आयो। अनि I was so glad about it, किनकि लाइक मान्छेले त्यो फेलियरलाई चाहिँ त्यो इट मेरो अब यसले गर्दा चाहिँ बर्बादै भयो भनेर कहिले सोच्नु हुँदैन जस्तो लाग्छ। आफ्नो एभ्री फेलियरलाई चाहिँ हजुर लर्निङ जसरी हेर्नुहोस् कि मैले यो दुबई कप बनाउनुभन्दा अगाडि कति 13, 14, 15चोटि लाइक रेसिपीमा बिग्रेको थियो, मिठो भएको थिएन, तर लाइक मैले चाहिँ फेल भएर चाहिँ फेलियर माइन्डसेटले होइन कि लाइक विनर माइन्डसेटले सोच्नुहोस् कि म चाहिँ भन्छु। लाइक फेल हुनुभयो त अब सबै फेल हुन्छ अफकोर्स, लाइक हजुर आफ्नो सराउन्डिङ्समा हेर्नु न, लाइक मेबी धेरैजना आफ्नो लाइफमा लाइक फेलियर हुनुभएको छ, बट त्यो फेलियरबाट स्ट्यान्ड अप गरेर चाहिँ, त्यो फेलियरबाट स्ट्यान्ड आउट गरेर चाहिँ to build something is a big thing जस्तो लाग्छ। अनि यो फेलियरलाई चाहिँ जस्ट इग्नोर जस्तो लाग्छ, किनकि तपाईँको सबै कुरा यो माइन्डबाट सुरु हुन्छ जस्तो मलाई लाग्छ। अब म भोलि बिहान उठ्छु कि उठ्दिनँ नि, लाइक यो माइन्डले डिसाइड गर्छ जस्तो लाग्छ कि हजुरको वर्ल्डको ब्याटल हजुरले लड्न जाँदै हुनुहुन्छ भने पहिला आफूसँग ब्याटल लड्नुपर्छ कि, जस्तै आफूमा बिलिभ हुनुपर्छ र आफ्नो थट्सलाई हजुरले कन्ट्रोल गरेर सधैँ पोजिटिभ वेमा, पोजिटिभ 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 वेमा लग्न सक्नुभयो भने चाहिँ like I think you can succeed in life. अनि हजुरहरूको नि लाइक कहिले कम्पनी ब्याङ्क्रप्ट हुन सक्ला, but take it as a small deal कि, अनि जस्ट ट्राई टु इम्प्रुभ, मैले किन फेल भएँ त, अनि how can I improve from it, how can I learn from it भनेर चाहिँ सोच्नुहोस्। सो मेरो लाइफको मन्त्र नै त्यही हो, लाइक म अब फेल भएँ, यो कुरा मैले गरेको मिलेन, मैले यो बिगारेँ, so how can I learn from it, अनि म पछि चाहिँ यो फ्युचरमा यो मिस्टेक किन कसरी नदोहोऱ्याउने भनेर चाहिँ मेरो कन्सियसनेसमा त्यही हुन्छ। मैले सिक्दैछु, I will not से यो बिजनेस मैले एक महिना गरेँ म पर्फेक्ट भएँ, मैले यो 10 वर्ष गरौँला त्यो बेलासम्म नि म पर्फेक्ट हुन्छु भन्ने केही ग्यारेन्टी छैन नि त। मलाई लाग्छ मैले जति सिक्छु यो बिजनेसमा, जति मेरो एक्सपिरियन्स बढ्दै जान्छ त्यति इम्प्रुभमेन्ट होला भनेर म चाहिँ सोध्छु। अनि like future of Tuki Treats would be like म चाहिँ यसलाई चाहिँ धेरै ठाउँमा जस्तै अहिले धेरै बिजनेसेसहरूको फ्रेन्चाइजी अनि कम्पनी अपरेटेड भएर चाहिँ धेरै ब्रान्चहरू छ नि, I think I will expand it maybe into different branches. अनि नेक्स्ट 5 इयर्समा चाहिँ लाइक अब हजुरलाई भोक लाग्यो अनि if you want to eat something हुन्छ नि, स्न्याकी थिङ्सहरू खानु मन लाग्यो भने अब हजुरको माइन्डमा चाहिँ ल है टुकी ट्रिट्स छ यता गएर खाऊँ न त भनेर चाहिँ त्यो थट आओस्। लाइक मैले फर्स्ट अब स्टल राख्नुभन्दा अगाडि मैले हाम्रो इसिए सर, एजी सरलाई टेस्ट गराएको थिएँ अनि he was so happy कि, अनि लाइक अब गर न त, अब you can start भनेर भन्नुभयो। अनि त्यो स्टल सकेपछि नि अब फ्युचरमा अब लाइक प्रोग्राम्सहरूमा म तिमीलाई बोलाउँछु स्टल राख भनेर अनि भन्नुहुन्छ। अनि केबी सर मतलब हाम्रो इकोनोमिक्स सरले नि उहाँको लाइक कम्पनी रजिस्टर यसरी गर्नुपर्छ भनेर चाहिँ पुरै गाइड गरिरहनु भएको छ कि जुन चिजमा मेरो त्यो थिङ्किङ एबिलिटी पुग्दैन नि त, अनि टिचर्सहरूले चाहिँ गाइड गर्दै मोटिभेट गरिरहनु भएको छ। अनि त्यो कुरा चाहिँ कस्तो खुसी लाग्छ कि आफूलाई, लाइक मेरो पछाडि नि कोही छ है, कोही मान्छेले मलाई सपोर्ट गरिरहेको छ भनेर खुसी लाग्छ। अनि मेरो फ्रेन्ड्स चाहिँ like to be very honest मेरो त्यस्तो ठुलो फ्रेन्ड सर्कल होइन, मैले औँलाले गर्ने भने मेरो 3जना साथी होला एक्सेप्ट my को फाउन्डर, धेरै जस्तो लाइक आफ्नो टाइम स्पेन्ड गर्ने भने त्यो 3जनासँग हो। अनि I still talk with मेरो स्कुलको साथी, अनि I still talk, name is Sneha, अनि म चाहिँ उसँग बोलिरहेको हुन्छु सधैँ। मेबी हाम्रो क्लासमा धेरैजना थियो तर अहिलेसम्म उसँग चाहिँ टचमा छु। अनि उसँग चाहिँ यस्तो भनिरह लाइक यस्तो भयो आज, अनि आज यस्तो यस्तो कस्टमर्स आउनुभयो यस्तो यस्तो भनेर पुरै भनिरहेको हुन्छु। अनि like she is very happy about me के, लाइक मैले बिजनेस गरेँ भनेर। अनि मेरो अरू कलेजको साथीहरू नि जो जो साथीहरूसँग चाहिँ म बोल्छु, जो साथीहरूसँग चाहिँ म आफ्नो टाइम स्पेन्ड गर्छु, they are quite supportive. अनि अप्सिना भन्ने मेरो कलेजको साथी अनि मेरो फुपूको छोरी आकाङ्क्षा चाहिँ मेरो लाइक फर्स्ट स्टलमा उनीहरूलाई हेल्प गर्न आएको थियो मसँग। अनि मलाई चाहिँ कस्तो खुसी लाग्यो कि मेरो फ्रेन्ड्सहरू चाहिँ अब they are supporting me भनेर लाइक खुसी अनि मोटिभेटेड नै भएँ। सो thank you हजुरले हेरिरहनु भएको छ भने thank you so much. फ्यामिलीको लागि अब धेरै कुरा गर्नु छ, अब ग्रेजुअली सबै कुरा भइरहन्छ। अनि first of all I want to make them financially independent, अनि I want them to retire, मेरो बोथ मम ड्याड। अनि मैले चाहिँ लाइक आफ्नो कलेजको फी नै अहिले आफै नै म्यानेज गरिरहेको छु। अनि maybe it will be little lighter for them, तर मलाई चाहिँ उहाँहरूलाई कम्प्लिटली फाइनेन्सियली फ्री गराउनु छ। अनि उहाँहरूले जुन अब मेरो लाइफ एजमा उहाँहरूले अपर्च्युनिटिज अब उहाँहरूले लाइफ पाउनु भएको थिएन, अनि I want to give them best life. टिकटकमा like उहाँ दाइले भिडियो हालेर एकदमै more than 1.2 millions view कट्यो नि, त्यो बेला चाहिँ एकदम भाइरल सेन्सेसन भएको थियो। अनि त्यो बेला धेरै कस्टमर्सहरू नि आउनु भएको थियो, धेरै ट्रस्टेड अस, अनि धेरैजना आउनु भएको थियो। अनि लाइक मेबी लाइक सबैजनाको त होइन, तर फ्यु कस्टमर्स चाहिँ लाइक क्वालिटी राम्रो भएन भनेर they are उहाँ चाहिँ लाइक काइन्ड अफ अपसेट हुनुभएको थियो। त्यही भएर चाहिँ हामीले चाहिँ सबैको लाइक हाम्रो कस्टमर्सहरूको कुरा चाहिँ एकदमै सिरियसली लिन्छौँ। अनि त्यही भएर हामीले आफ्नो हाम्रो पसल एक दिन जति, एक दुई दिन जति बन्द गरेर लाइक हाम्रो क्वालिटीमा अझ कसरी इम्प्रुभमेन्ट, कसरी इन्हान्समेन्ट हुन्छ भनेर चाहिँ लाइक मैले र मेरो को फाउन्डरले हरिशले चाहिँ एकदमै लाइक वर्क गरेर चाहिँ अहिले we are serving you best quality. Coming डेजमा नि I think you should guys support us. अनि whoever is watching this video, I think you should come and visit to Treats. We are located at Shrigal, it's near असनबाट नि नजिकै छ, हजुर क्षेत्रपाटीबाट आउनुभयो भने नजिकै छ। अनि हाम्रो सोसियल मिडिया पेजहरूमा नि हजुर लाइक फलो गरिदिनुहोस्। लाइक हामी टिकटक र इन्स्टामा चाहिँ एकदमै एक्टिभ हुन्छौँ आजकल। अनि त्यहाँहरू नि त्यहाँबाट फलो गर्नुभयो भने चाहिँ हजुरले लाइक हाम्रो सपको बारेमा, मेन्युको बारेमा अपडेट पाउनुहुन्छ। अनि लाइक हामीले त हामीसँग त जब एउटा मात्र भेरिएन्ट छ नि त, अब अपकमिङ डेजमा चाहिँ हामीले मेन्युमा मेनी अब अरू भेरिएन्ट्सहरू नि एड गर्नेवाला छौँ। सो अनि धेरै गिभ अवेजहरू नि, many more things to come के धेरै चिजहरू हामीले प्लान गरिराखेको छौँ। So we are very excited to do that things. अनि I think सबैजनाले चाहिँ पार्टिसिपेट गरिदिनु होला। So thank you Nepal Can Studio for interviewing me. अनि I think हजुरको लाइक नेपाल can मुभवाला डेलिभरी सर्भिस चाहिँ मलाई एकदमै मनपर्छ। अनि I hope हजुरले फ्युचरमा चाहिँ लाइक फुडसँग रिलेटेड डेलिभरी सर्भिस चाहिँ प्रोभाइड गर्नुपर्छ। And we are very excited to collab with you guys. अनि so thank you very much and thank you my audience for like listening to me.